Guys, welcome back to my channel. It's Nika Lagure and I am from Sikles. फेरि पनि हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो नयाँ भिडियोमा। र बाई the title हजुरहरूले हेरेर नै थाहा पाइसक्नुभयो होला आज के को बारेमा म भिडियो बनाउँदैछु भने। आज पुसको अन्तिम दिन, अन्तिम रात भनौँ न। हामी चाहिँ अन्तिम रातमा चाहिँ हामी माथि माउदु मन्दिरमा चाहिँ हामी तीर्थ पूजाआजा गर्न जान्छौँ। अहिले सायद कति 1:30, 2 चाहिँ बज्यो होला। हामी चाहिँ त्यता जान लागेको। शर्मिला र नरेशमा म, हामी तिनजना मात्र हुन्छ होला, अरूहरू चाहिँ थाहा छैन। अनि अरू अरू साथीहरू चाहिँ सबै पोखरामै हुनुहुन्छ भनौँ न, कोही पनि आउनु भएन। अनि फाइनली गाइस, धेरै हुन्छ नि, एक वर्षमा आउने माघे सङ्क्रान्ति मेला, सिक्लेस गाउँको मेला आइसक्यो। अनि हजुरलाई पनि धेरै धेरै शुभकामना माघे सङ्क्रान्तिको। र हामी चाहिँ अब धेरै कुरा नगरौँ, हामी चाहिँ अब माथि जान लागेको। अब मैले चाहिँ सामानहरू प्याक गरिसक्यो, अब माथि जाने हो। साथीहरू, मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला र मलाई माया गर्नुहोला है त। बाई। अनि बाई बाई भन्नाले चाहिँ आजको भिडियो एकदम इन्ट्रेस्टिङ हुनेछ है त। साथीहरू, हेर्दै गर्नुहोला। बाई। ओके साथीहरू, म चाहिँ हिँडिसक्यो घरबाट। मैले चाहिँ टावल नै ओढेर गएको छु, किनकि म अहिले डबल सबल पछ्यौरीहरू ओढ्न सक्दिनँ, डबल पछ्यौरीहरू चाहिँ म बोक्न सक्दिनँ, बेसरी गाह्रो हुन्छ साथीहरू। त्यही भएर अहिले नै टावल, टक्क टावल लगाएर जाने, अनि त्यहाँ गएपछि नुहाइ धुवाइ गरेर पूजाआजा गरेर टक्क आइदिने। साथीहरू, म चाहिँ अहिले हिँडेको। यो चाहिँ सिक्लेस गाउँको नाइट भ्यू भनौँ न, अलिक भन्नाले धेरै होइन, अलिकति थोरै देखाएको छु। अनि यो चाहिँ लाइट आजभोलि चाहिँ बाटोभरि यस्तो लाइट राख्या हो, मान्छेलाई चाहिँ अँध्यारोमा हिँड्न नपरोस् भनेर। साथीहरू, म फेरि हिँड्दैछु अझै पनि। अनि हाम्रो प्लान चाहिँ के छ भने अहिले यता माउदु मन्दिरमा चाहिँ तीर्थ गरेर उता पार्चेको गाउँमाथि फैमक्यु मन्दिर पनि जाने कुरो भयो। यता तीर्थ गरिसकेपछि उता जानेछु है त। साथीहरू, मेरो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। सास फुल्यो साथी हो। ल, अहिले चाहिँ साथीहरूसँग म भेट भइसक्यो। हेलो शर्मिला, कस्तो भइरह? जाडो भएछ कि भएन?
जाडो भएछ, नुहाउन सक्छ कि सक्दैन भनेर एकदम डर लागिरहेको छ।
अनि यता दुईजना?
ठिकै नुहाउनु भनेर आज के हुन्छ है, नुहाउन सक्छ कि सक्दैन।
अनि तिमीलाई? ओ my God, यिनीहरू यस्तो भन्छ भने झन् म कस्तो, म के भन्ने, मलाई पनि जाडो भइरहेको साथीहरू यसरी। हेलो मुकेश दाई।
हेलो।
नुहाइसक्नु भयो तपाईँले?
एकदम।
जाडो छ कि छैन?
छैन, आचु पनि हुन्न।
हो?
अँ।
चिस पानी कस्तो छ?
पानी तातो।
ल, okay, bye bye.
Bye bye, bye bye, bye bye.
ए तम तम। फाइनली गाइस, हामी चाहिँ अब मन्दिरमा आइपुग्यो। पहिला यहाँ चाहिँ शान्ति देवी मन्दिर थियो, अहिले चाहिँ यो मर्मत हुँदै रहेछ। यता छ। म यता छु साथी हो। अनि यहाँ छ शिवको मन्दिर, शिवजीको मन्दिर। अनि योभन्दा अलिक त्यो माथि हो माउदु मन्दिर। हामी चाहिँ त्यहाँ हो तीर्थ गर्न जाने।
हामी चाहिँ आइपुग्यो। के हो यो? हेलो।
हेलो।
यो हो माउदु मन्दिर। त्यो धारामा हो हामी तीर्थ गर्ने। हेलो।
वाउ, हरिकलाको लुङ्गी टल्केछ। मन्दिर।
साथीहरू, हामीले चाहिँ नुहाइसक्यो, मैले चाहिँ तीर्थ गरिसक्यो। अब चाहिँ धुप बाल्न जाने हो साथीहरू। हामी अब धुप बाल्न जान लाग्यो। यिनीहरू यहाँ छ ल साथी। ओइ। ल यता बाफ्रे, अहिलेदेखि खुट्टा धुने होस् पहिला। साथी हो, मैले चाहिँ पूजा गरिसक्यो। अब म चाहिँ चोखो पानी भर्छु। चोखो पानी भर्छु। म चाहिँ यहाँ अब पानी भर्छु। ल यता हुनुहुन्छ हाम्रो सिक्लेसी नानीहरू, हिरोइनीहरू।
हेलो। welcome छ भ्लगमा।
ल के भन्नु छ?
त्यही सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्।
नुहायो तिमीहरूले?
आजको भिडियो हेरेर म त जुत्ता परेर सबजना होला धारातिर।
यता छ। म चाहिँ अब टिका लाउन लाग्यो है साथीहरू। ल।
这把条过来，你爱去。
这钱拿大给，把我顶盖下的。是不是自己来？找什么是的？哎，把那再把找一下。我真这里。यो मैले चाहिँ टिका नि लगाइसकेँ, अब प्रसाद नि खान्छु अनि घर गएँ। घर गएर त्यसपछि फैमक्यू मन्दिर जान्छु हामी। अनि उताको भ्लग के अरे उताको भिडियो पनि देखाउँछु। यता हुनुहुन्छ हाम्रो दाईहरू अनि सोल्टी।
अहिले चाहिँ यहाँ धुप बालिसक्यो, अनि मैले चाहिँ अघि नै बालिसकेको, भन्नाले मैले चाहिँ बालिसक्यो, मैले यहाँ साथीहरूले चाहिँ यहाँ बालेर पनि सकियो। अब हामी चाहिँ, ओ हेलो, अब हामी चाहिँ कता जाने रे?
हजुर, अब उता फैमुखतिर जाने।
यस,
अनि हाम्रो कलाको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला कोही नयाँ छ हुनुहुन्छ भने, अनि भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला।
thank you. तिमीलाई के भन्नु छ? यस्तो तिमीलाई के भन्नु छ मेरो भ्लगमा?
सबैजनाले हाम्रो कला गुरुङको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।
अब कता जाने हामी?
अब चाहिँ हामी उता फैमुखीतिर जाने हो, एकछिन आगो तापेर। त्यही हो गाइस, हेर्दै गर्नु होला हाम्रो कलाको भिडियो अन्तिमसम्म।
यस, ओके,
हाम्रो कला दिदीको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस् होला। आज हामी अब जाने।
यस, let's go. हामी चाहिँ अब हिँडियो। अब चाहिँ यहाँ एकछिन आगो तापेर हामी उता घर गएर यो सामानहरू राखेर चाहिँ हामी उता फैमुके मन्दिरतिर जान्छु है त। साथीहरू मेरो भिडियो हेर्दै गर्नुहोला। पहिला चाहिँ यहाँ शान्ति देवी मन्दिर थियो, अहिले चाहिँ यो नयाँ बनाएर छ मर्मत गरेर, यो चाहिँ खोलेन। हामी चाहिँ यताको सानो मन्दिरमा धुप बाल्दैछु, धुप बाल्नेछु, त्यही नै हो।
दिउँसो बाह्र राति 12 बजीसम्म, बिहान 12 बजी। बिहान 12 बजी त फेरि चेन्ज
हामी चाहिँ यहाँ आगो ताप्दैछु, जाडो छ साथी हो। यता हुनुहुन्छ हाम्रो दाप्रान्तारको आमाहरू, यता हुनुहुन्छ। हेलो दाजु पुलु, राजु पुलु चाहिँ हेलो ल जान्छु दाइ। म चाहिँ यहाँ छु। साथीहरू म चाहिँ यहाँ चाहँदैछु। चिसो चिसो मौसममा तातो तातो चिया, ओ my God, यस्तो मिठो भयो चिया। ल साथीहरू अब चाहिँ हामी घर हिँडेको। यता अगाडि मेरो साथीहरू हुनुहुन्छ, जाँदैछ। ल साथीहरू बाई बाई। ल म पनि चाहिँ अब ल ल उनीहरू चाहिँ यताको बाटोबाट गयो, म चाहिँ यता गुम्बाबाट चाहिँ घर जान्छु, किनकि मेरो घर माथि सिराङतिर छ, अनि तिनीहरूको चाहिँ तल यो गुम्बा, ताजा गुम्बा। म चाहिँ यहाँ छु। झन्डै पानी त्यति चिसो नरहेछ, अलि हल्का फुल्का मात्र रहेछ कि चिसो, अनि चिसो नभएर चाहिँ मैले नुहाउन सक्यो, त्यति नै हो। सो फाइनली गाइज म चाहिँ अहिले घर आइपुग्यो। अब एकछिनमा उता साथीहरूले फोन गर्छ अनि फैमकी मन्दिर जाने उता, अनि हेर्दै गर्नुहोला मेरो भिडियो अन्तिमसम्म। अहिले चाहिँ रातिको 3 बजे छ है त साथीहरू, 3 भन्नाले 3:30 चाहिँ भयो होला। सो गाइज अहिले चाहिँ म निस्कियो, अहिले चाहिँ 4 बजेको छ साथीहरू। 4 बजे हामी उता फैमुक्यु मन्दिर जाँदैछु है त, जान लागेको छु। जाडो छ बेसरी। म चाहिँ यहाँ शर्मिलालाई कुर्दैछु, शर्मिला आएको छैन। अनि अहिले चाहिँ हाम्रो गाउँमा यस्तो बोर्डहरू राख्या, यस्तो म्यापहरू, मान्छे अब घुम्न आउनेहरू हराउने डर हुन्छ नि त, त्यही भएर यस्तो म्याप राखे हो। अनि लाइट पनि झिलिलिली पऱ्यो लाइट हालेको त। हामी चाहिँ जाँदैछु ताङतिङ गाउँ। यता छ मेरो साथीहरू। अब हामी चाहिँ नरिस्माको घर जान लाग्यो। नरिस्मालाई बोलाएर अब उता फैमक्यू हिँड्छु। सो गाइज, अहिले चाहिँ हामी स्टेसनमा आइपुग्यौँ। भोलिबाट मेला हो नि त। हेर्नु साथीहरू, जीप कतिवटा छ होला यहाँ, तपाईँहरूले गेस गर्नु होला नि, गेस गरेर कमेन्टमा भन्नु है त साथीहरू। सो साथीहरू, हामी हिँड्दैछौँ बाटोमा। अब के अरे फैमक्यू मन्दिर आइपुग्न लाग्यो। सो फाइनली गाइज, हामी चाहिँ फैमक्यू मन्दिरमा आइपुग्यो। यस्तो छ फैमक्यू मन्दिर। अनि म यहाँ छु। यस्तो बफ निस्क्यो अब है मुखबाट। यो हो फैमक्यू मन्दिर। यो मन्दिरमा चाहिँ प्रायः जसो चाहिँ कुखुराहरू काटेर चाहिँ पूजाआजा गर्ने गरिन्छ है त साथीहरू। पूजा नि गरिसक्यो। अनि अलि पानीले पनि अलि चोखो गरिसक्यो। अब एकछिनमा आगो तापेर अनि घर जाने हो साथीहरू। त्यसरी जाडो भयो, निन्द्रा नि लाग्यो। सो गाइस, अहिले चाहिँ हामी यहाँ आगो ताप्दैछु। यता हुनुहुन्छ नरिस्मा, यता चाहिँ पार्चेको बहिनीहरू यता। हेलो हेलो। सो गाइस, अहिले चाहिँ हामी यहाँ रोटी तरकारी खाँदैछु। पार्चेको बहिनीहरूले दिनुभएको हामीलाई खाजा। सो गाइस, अहिले चाहिँ म घर जाँदैछु उता फैमक्यू मन्दिरबाट फर्केर। अनि मलाई यहाँ बेसरी निन्द्रालाई यहाँ पागल भए जस्तो भयो। आज रातभरि सुत्न नै पाइनँ। अनि खासमा चाहिँ किन सुत्न पाइनँ भन्दाखेरि चाहिँ एउटा अङ्कल आन्टीको घरमा चाहिँ पाहुना आउनुभएको थियो। अनि हामीलाई नाच्न बोलाएर चाहिँ म, नरिस्मा अनि शर्मिला अनि हामी माथि चाहिँ आमा बाबाहरूलाई चाहिँ मिसाएर हामी चाहिँ नाच्न जानुभएको थियो। अनि नाच्नेमा उतै कति 12:30 बजीतिर आएको घर। अनि घर आएर सामानहरू प्याक गर्दा त 1:30 भएको। अनि 1:30 बजीतिर हामी त माथि मन्दिरतिर हिँड्नु पर्यो। अनि माथि मन्दिरबाट आयो, फेरि 4 बजीतिर उता फैमक्यू मन्दिर गएको। अहिले चाहिँ 6 बज्न लाग्यो होला। अब एकछिन घर गएपछि 1-2 घन्टा चाहिँ म सुत्छु। फेरि भोलि बिहान उता ग्राउन्डतिर जानुपर्छ साथी हो। म चाहिँ घर आइपुग्यो। अब साथीहरू भिडियो हेर्दै गर्नु होला। म चाहिँ अब सुत्छु है त। यो चाहिँ हाम्रो घर हो। अनि यो होमस्टे, यो चाहिँ मेरो हो होमस्टे। हाम्रो होमस्टेमा आउनुहोला र म तपाईँहरूलाई कुनै दिन मेरो होम टुर पनि गराउने छु। अहिले चाहिँ म अहिले भनौँ न पछि पछि म होम टुर गराउने छु तपाईँहरूलाई। हेलो मामा।
हेलो।
तपाईँ के गर्दै हुनुहुन्छ?
चुयो बनाउने,
यो चुयोबाट के के बन्न सक्छ त नि?
चुयोबाट स्याखु बनाउने, डोको बनाउने, मान्द्रो बुन्ने।
अनि
चुयोबाट धेरै प्रकारको हुन्छ, मान्द्रो हुन्छ, डोको हुन्छ, स्याखु हुन्छ, नाने भयो।
सो गाइज, मैले चाहिँ भ्लग एन्डिङ गर्न पाइनँ किनकि म चाहिँ आउने बित्तिकै सुतिएको थियो र अहिले चाहिँ म भ्लग एन्डिङ गर्दैछु, तैपनि 2-3 दिनपछि गरिरहेको छु किनकि मेरो मोबाइलमा चाहिँ अलि केही प्रब्लम भएको कारणले चाहिँ मैले मोबाइल 2-3 दिनसम्म चाहिँ चलाएन। र मेला पनि सुरु भइसक्यो साथीहरू, आज चाहिँ लास्ट हुन्छ होला, आज चाहिँ फाइनल हो। सो मैले चाहिँ पुसको 29 गते बनायो, लास्ट दिनमा लास्ट रातमा बनायो। त्यसको पछि मैले 1, 2, 3 गतेसम्म त मैले बनाउनै पाइनँ कि यस्तै बिजी भइदियो। अब बिजी भन्नाले मोबाइलमा चाहिँ केही प्रब्लम भएको कारणले चाहिँ मैले भिडियो गर्न पाइनँ। मैले चाहिँ अहिले एन्ड गरिरहेको छु र तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। र मेरो आजको भिडियो यति नै र मैले चाहिँ यति भिडियोहरू चाहिँ उस गर्न नपाएकोमा चाहिँ मैले चाहिँ मेलाको चाहिँ मैले फर्स्ट सेकेन्ड थर्ड डेमा चाहिँ मैले मेलाको मैले चाहिँ भ्लग गरेन, म चाहिँ त्यसमा चाहिँ क्षमा प्रार्थी छु तपाईँहरू सामु। र यति नै हो आजको video. Thank you for watching my video. Bye bye.